जीवनलाई प्रगति पथतिर लगिरहेको आधुनिकीकरण, औद्योगिकरण र विश्वव्यापीकरणले निम्त्याएको आजको आतंक, पृथ्वीको तापक्रम वृद्धि, जलवायु परिवर्तन र कोरोना जस्ता महामारीले मानव र सम्पूर्ण सृष्टिकै अस्तित्वमाथि प्रश्न उठेको छ। हो, यही पृष्ठभूमिमा प्रकृति थेममा लेखिएको कविता हो यो। कविता यस्तो छ। बुवा, हिमाल कस्तो हुन्छ? कक्षा २ मा पढ्दै गरेको मेरो अबोध छोराले जिज्ञासु भएर सोध्छ। तब मेरो आँखा अगाडि सगरमाथा, कंचनजंगा, कुम्भकर्ण, अन्नपूर्ण र माछापुछ्रेका दृश्यहरू लाम्बद्ध भएर उभिन्छन्। एकाएक हृदयको चाल बढ्छ, श्वास भारी हुन्छ। म मानिसले सबैसंग जितेर अन्ततः आफूसँग आफै हारेको इतिहास सम्झन्छु। सृष्टिकै स्वघोषित सर्वश्रेष्ठ मान्छे, सृष्टिकै स्वघोषित सर्वश्रेष्ठ मान्छे, म काला पत्थरहरूले गिज्याएको सुन्छु, लोपउन्मुख जलचर थलचरहरूले उपहासपूर्ण हाँसेको सुन्छु, प्रकृतिको चित्कार सुन्छु। मैले फेरिरहेको श्वासले आफ्नो तलब मागे जस्तो सुन्छु, मैले टेकेको धरतीले ज्याला मागे जस्तो सुन्छु, अनि अस्तित्वले मेरो अवकाश मागे जस्तो सुन्छु। एकाएक मलाई ब्रह्माजीको बडो माया लागेर आउँछ, एकाएक मलाई ब्रह्माजीको बडो माया लागेर आउँछ। सोध्छु, मानव सृजनाको पश्चातापमा स्वर्गको कुनै मधुशालामा अर्धचेत भई लडेका होलान्, अनि छेउमै फुर्सदिला संहारकर्ता महादेव आफ्नो काम खोसिएको दुःखमा चिलिम पड्काउँदै होलान्। विकास रूपी महामन्त्रको जप गर्दै विनाशको महायज्ञमा सृष्टिको हवन गर्ने मान्छे यस कुरामा अज्ञात छ कि यो विकास होइन, आत्महत्या हो, सम्पूर्ण मानव जातिसँगै सम्पूर्ण सृष्टिको। स्वतन्त्रता र मस्तिष्कको आडमा मतहा मान्छे, स्वतन्त्रता र मस्तिष्कको आडमा मतहा मान्छे प्रकृति विरुद्ध क्रान्तिको बिगुल फुकिरहेछ, तर म भने अन्त्येष्टिको शङ्खनाद सुन्छु। आफ्नो चिताको श्रृङ्गार सजावटमा व्यस्त मान्छे नादान छ कि ऊ प्रकृतिको एक अंश मात्र हो। शरीरले पुच्छर हल्लाउने हो, पुच्छरले कहिल्यै शरीर हल्लाउँदैन। सुबह का भूला अगर शाम को लौट आए तो उसे भूला नहीं कहते। प्रकृतिसँग तादात्म्य तोडेर हामी विकासको अनाहत नाद गाउन सक्दैनौँ। सृष्टिमा जीवनको सङ्गीत भर्नलाई प्रकृतिसँग, अस्तित्वसँग हृदयको तार जोड्नै पर्छ। विनाशको सारङ्गी रेट्ने होइन, उत्सवको बाँसुरी, समृद्धिको मादल र शान्तिको मुर्चुङ्गा बजाउनु पर्छ, जुन धुनमा प्राचीनतम र नवीनतम, अध्यात्म र विज्ञान, विकास र प्रकृति युगल नृत्य गर्न सकुन्। आऊ तिमी र म मिली त्यो शाश्वत सङ्गीत भरौँ।